नमस्ते दर्शकवृन्द, तपाईहरुलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस भिडियोमा पाकिस्तानबारे रोचक जानकारीहरू लिएर उपस्थित भइसकेको छु र आशा गर्दछु भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। दर्शकवृन्द, पाकिस्तानको अफिसियल नाम इस्लामिक रिपब्लिक अफ पाकिस्तान हो। कुनै बेला पाकिस्तान भारतको एउटा भाग हुने गर्दथ्यो, तर सन् 1947मा पाकिस्तान भारतबाट अलग्गिएर एउटा छुट्टै देशको रूपमा स्थापित भएको थियो। पाकिस्तानलाई चीनसँग जोड्ने काराकोरम राजमार्ग एक विश्व प्रसिद्ध राजमार्ग हो, जसको लम्बाइ 1300 किलोमिटर रहेको छ। यो राजमार्ग 15,400 फुट अग्लो काराकोरम पर्वत हुँदै गएकोले पनि यसको नाम काराकोरम राजमार्ग राखिएको हो। पाकिस्तानको राजधानी इस्लामाबाद हो, तर पाकिस्तानको सबैभन्दा ठुलो सहर भने कराची हो। कराचीलाई पाकिस्तानको आर्थिक राजधानी पनि भन्ने गरिन्छ। इन्स्टिट्युट अफ युरोपियन बिजनेस एडमिनिस्ट्रेसनद्वारा 125 देशमा गरिएको सर्वेक्षण अनुसार पाकिस्तान विश्वकै सबैभन्दा इन्टेलिजेन्ट देशको सूचीमा चौथो नम्बरमा पर्दछ। ग्लोबल पिस इन्डेक्स अनुसार आतङ्ककारी गतिविधिका कारण पाकिस्तान विश्वकै नौौं खतरनाक तथा असुरक्षित देशमा पर्दछ। त्यसैगरी महिलाहरूको निम्ति असुरक्षित देशको सूचीमा पाकिस्तान तेस्रो नम्बरमा पर्दछ। दर्शकवृन्द, बेनजर भुट्टो पाकिस्तानको प्रधानमन्त्री हुने प्रथम महिला हुन् र उनी इस्लामिक देशको विश्वकै प्रथम महिला प्रधानमन्त्री हुन्। पाकिस्तानको राष्ट्रिय गानको सङ्गीतलाई विश्वको सबैभन्दा उत्कृष्ट सङ्गीत मानिन्छ। ब्रोडब्यान्ड इन्टरनेट सिस्टमको कुरा गर्ने हो भने पाकिस्तानसँग विश्वको चौथो ठुलो ब्रोडब्यान्ड इन्टरनेट सिस्टम रहेको छ। पाकिस्तान इन्टरनेट प्रयोग गर्ने देशको सूचीमा 20औं नम्बरमा पर्दछ, तर अश्लील भिडियो हेर्ने देशको सूचीमा भने 1 नम्बरमा पर्दछ। पाकिस्तानको राष्ट्रिय भाषा उर्दू हो र आधिकारिक भाषा भने अङ्ग्रेजीलाई मानिन्छ। तर पनि पाकिस्तानको 50% भन्दा बढी जनसङ्ख्याले पन्जाबी भाषा बोल्दछन्। मानव निर्मित विश्वको सबैभन्दा ठुलो जङ्गल पनि पाकिस्तानमै रहेको छ, जसको नाम चङ्गामङ्गा जङ्गल हो। यो जङ्गल करिब 12,000 एकडमा फैलिएको छ। पाकिस्तानको राष्ट्रिय फल आँप हो र राष्ट्रिय फुल जास्मिन हो। उखुको जुसलाई पाकिस्तानको राष्ट्रिय पेय पदार्थ मानिन्छ। दर्शकवृन्द, विश्वको पहिलो कम्प्युटर भाइरस बनाउने मानिस पाकिस्तानी नै थिए। विश्वकै सर्वोच्च स्थानमा रहेको एटिएम मेसिन पनि पाकिस्तानमै रहेको छ, जुन नेसनल ब्याङ्क अफ पाकिस्तानको एटिएम मेसिन हो। पाकिस्तानको गुप्तचर संस्था आइएसआईलाई विश्व प्रसिद्ध गुप्तचर संस्थाहरूमध्ये एक मानिन्छ। संसारको सबैभन्दा अग्लो स्थानमा अवस्थित पोलो मैदान पाकिस्तानमै रहेको छ। पाकिस्तानमा 150 भन्दा धेरै विमानस्थलहरू छन्। पाकिस्तान विश्वको एकमात्र एउटा यस्तो इस्लामिक देश हो जसको रिसर्च सेन्टर अन्टार्क्टिकामा रहेको छ। दर्शकवृन्द, पाकिस्तानसँग विश्वको सबैभन्दा ठुलो एम्बुलेन्स सिस्टम रहेको छ, जसलाई इडी फाउन्डेसनको नामले चिन्ने गरिन्छ। पाकिस्तानको फिल्म उद्योगलाई ललिउड भनिन्छ र पाकिस्तानका थुप्रै कलाकारहरू भारतको बलिउड फिल्म उद्योगमा स्थापित भएका छन्। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट K2 र विश्वकै दोस्रो ठुलो नुनखानी पनि पाकिस्तानमा रहेको छ। यति मात्र नभएर विश्वको सबभन्दा ठुलो ग्लेसियर सिस्टम पनि पाकिस्तानमै अवस्थित छ। पाकिस्तान दक्षिण एसियाको दोस्रो र इस्लामिक देशमध्ये पहिलो देश हो जोसँग न्युक्लियर पावर अर्थात् आणविक हतियार रहेको छ। यसले गर्दा पाकिस्तान विश्वको शक्तिशाली राष्ट्रहरूको सूचीमा 11 नम्बरमा पर्दछ। दर्शकवृन्द, पाकिस्तान एक प्रगतिशील देश हो, तर आतङ्ककारी गतिविधि र भ्रष्टाचारले देशको विकासलाई अवरोध पुर्याएको छ। तसर्थ जुन दिन पाकिस्तान ती अवरोधहरूबाट मुक्त हुन्छन्, त्यस पश्चात पाकिस्तानले विश्वमा आफ्नो स्वच्छ छवि बनाउन सफल हुनेछ। दर्शकवृन्द, तपाईहरूलाई भिडियो मन परेको छ भने यसलाई सेयर गरिदिनु होला र हजुरहरूलाई कुनै देशको बारेमा भिडियो हेर्न मन लागेको छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।